नमस्कार, जय मसीह। आज डिसेम्बर 30, पुस 15 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 13, 14 र 15 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, अयुबको इमान्दारिताको प्रणाम। यी सबै त मैले आफ्नै आँखाले देखेको छु, मेरा आफ्नै कानले ती सुनेको छु र मैले ती बुझेको छु। तपाईहरू जे जान्नुहुन्छ त्यो म पनि जान्दछु। कुनै कुरामा म तपाईहरूभन्दा कम छैन। तर म चाहिँ त सर्वशक्तिमानसँग कुरा गर्न र परमेश्वरसँग बहस गर्न चाहन्छु। तपाईहरू चाहिँ आफ्ना झुटा कुराले सत्यलाई कलङ्कित पार्नुहुन्छ। तपाईहरू सबै बेकममा वैद्यहरू हुनुहुन्छ। तपाईहरू सबै। तपाईहरू चुप लागि बसे ता हुने थियो। चुप लागेकोले नै तपाईहरू बुद्धिमान ठहरिनु हुने थियो। अब मेरो बहस सुन्नुहोस् अनि मैले मेरो मामिला पेश गर्दा ध्यानसित सुन्नुहोस्। के तपाईहरू परमेश्वरको पक्षमा भएर यसरी अप्रिय कुरा बोल्नुहुन्छ, अथवा उहाँको तर्फ भएर तपाईहरू झुटो कुराको साबित गर्नुहुन्छ? के तपाईहरूले परमेश्वरको पक्ष लिनै पर्छ अथवा उहाँको निम्ति मामिला पेश गर्नुहुन्छ? उहाँले तपाईहरूको जाँच गर्नुहुँदा के सबै ठिकै पाइएला? के मानिसहरूलाई छक्क्याए झैँ तपाईहरू उहाँलाई पनि छक्क्याउनुहुन्छ? मलाई झुटा दोष लाएर तपाईहरूले उहाँको पक्ष लिनुभयो भने उहाँले निश्चय नै तपाईहरूलाई हप्काउनुहुन्छ। के परमेश्वरको महामहिमाले तपाईहरूलाई भयभीत पार्दैन र? के उहाँको भयले तपाईहरूलाई विह्वल पार्दैन? तपाईहरूको सिद्धान्त धुलो र खरानी मात्र हो। तपाईहरूका सुरक्षा माटो जस्तै हुनेछन्। तपाईहरू चुप लागि बस्नुहोस्, मलाई मेरो मनको कुरा बोल्न दिनुहोस् अनि म माथि जे हुन आउँछ सो आउन दिनुहोस्। म किन आफूलाई खतरामा हाल्छु र मेरो प्राण आफ्नै हातमा लिन्छु? उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्ने नै छु। अवश्य यो मेरो छुटकाराको निम्ति हुनेछ, किनकि कुनै पनि ईश्वरहीन मानिस उहाँको सामुन्ने आउने आँट गर्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र मेरो व्याख्यामा कान थाप्नुहोस्। अब मैले मेरो मामिला तयार गरेको छु। मलाई यो थाहा छ, म निर्दोष ठहरिनेछु। के कसैले मेरो विरुद्धमा दोष लाउन सक्छ? यदि हो भने म मौन रहनेछु र मर्नेछु। मलाई यी दुई कुराहरू मात्र मन्जुर होस्, हे परमेश्वर। तब म तपाईँको दृष्टिमा लुक्ने छैन। तपाईँको गरौँ हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तब मलाई डाक्नुहोस् र म जवाफ दिनेछु, अथवा म बोल्नेछु र तपाईँले मलाई जवाफ दिनुहोस्। मैले कति धेरै अधर्म र पाप गरेको छु। मलाई मेरा कसुर र मेरो पाप जनाइदिनुहोस्। तपाईँ आफ्नो मुख किन लुकाउनुहुन्छ र मलाई आफ्नो शत्रु झैँ व्यवहार गर्नुहुन्छ? के तपाईँ उडाएको पातलाई पनि खेद्नुहुन्छ? के तपाईँ सुकेको भुसको पछि लाग्नुहुन्छ? मेरो निम्ति तपाईँको दण्ड तोकिदिनुभयो, मेरो युवा अवस्थाका दोष भोग्न लाउनुभयो। खिगुरामा मेरो खुट्टा ठोकिदिनुभयो, मेरा सबै मार्गहरूलाई जाँच्नुभयो, मेरो पैतालामा कमाडाको निशान लगाउनुभयो। यसकारण मानिस सडेको वस्तु र नाश हुने र किराले खाएको वस्त्र जस्तै नष्ट हुँदैछन्। 14 अध्याय। आफ्नो छोटो जीवनमाथि अयुबको चिन्ता। स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फूल झैँ फक्रन्छ र ओइलाइहाल्छ। त्यो क्षणिक छाया जस्तै हराइहाल्छ, रहँदैन। के तपाईँ यस्तो प्राणीमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँ आफ्नो सामुन्ने न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको संख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहर्याउनु भएको छ। त्यसले त्यो नाघ्न सक्दैन। यसकारण त्यसबाट तपाईँ आफ्नो मुख फर्काउनुहोस् र ज्यालादार मजदुरले जस्तै आफ्नो समय पूरा नगरेसम्म त्यसलाई एक्लै छोडिदिनुहोस्। रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोटझैँ त्यो पलाएर आउँछ। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ।
मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो हुँदैन। जसरी समुद्रको पानी बिस्तार बिस्तार घट्दै जान्छ अथवा जसरी नदी घटेर सुकिहाल्छ, त्यसरी नै मरणशील मानिस ढल्छ र कहिल्यै उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैनन्, मानिसहरू बिउजने छैनन् अथवा आफ्ना निन्द्राबाट तिनीहरू फेरि कहिल्यै उठ्ने छैनन्। तपाईले मलाई चिहानमा लुकाउनु भए अनि तपाईको रिस नहटेसम्म मलाई गुप्तमा राख्नु भए त तपाईले मेरो समयको सीमा तोकिदिएर मलाई सम्झनु भए त हुने थियो। के मानिस मरेपछि ऊ फेरि जिउँछ? मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। तपाईले मलाई बोलाउनुहुनेछ, म तपाईको जवाफ दिनेछु। आफूले सिर्जनु भएको प्राणीलाई हेर्न तपाईले इच्छा गर्नुहुनेछ। निश्चय तपाईले मेरा सबै चाल हेर्नुहुनेछ, तर तपाई मेरो पापको लेखा राख्नुहुन्न। मेरो हरेक कसुर तपाईको थैलोमा सञ्चय गरिएको हुनेछ। तपाईले मेरो अधर्म छोपेर राख्नुहुनेछ। तर पहाड खिएर चूर्ण भए झैँ र चट्टान त्यसको ठाउँबाट हटाइए झैँ, पानीले ढुङ्गाहरूलाई खियाए झैँ तथा वर्षाको पानीले भुइँको माटोलाई खाए झैँ तपाईले मानिसको आशा टुटाइदिनु भएको छ। आखिरमा तपाईले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदै रहँदैन। त्यसको अनुहारको रूप तपाईले बदल्नुहुन्छ र त्यो तपाईको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन। तिनीहरू होच्याए भने पनि त्यसलाई त्यो थाहा हुने छैन। त्यसले केवल आफ्नै शरीरको कष्ट मात्र थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्र विलाप गर्छ। 15 अध्याय। अयुबलाई एलिपजको हप्की। तब एलिपज तेमानीले जवाफ दिए, के बुद्धि भएको मानिसले यस्ता खोक्रो विचारयुक्त उत्तर दिन्छ अथवा आफ्नो पेटमा पूर्वी बतास रहन्छ? के उहाँले यस्ता बेकामका कुराहरू मूल्य नभएका शब्दहरूद्वारा बहस गर्नुहुन्छ? तर तपाई ता मानिसहरूलाई परमेश्वरको भय मान्नलाई बाधा दिनुहुन्छ र परमेश्वरप्रतिको भक्तिमा क्षति पुर्याउनुहुन्छ। तपाई जे भन्नुहुन्छ त्यो त तपाईको अधर्मले नै भन्न लाउँछ अनि छलको भाषा तपाई रुचाउनुहुन्छ। तपाई आफ्नै कुराबाट दोषी ठहरिनु भएको छ, मबाट त होइन। तपाईको आफ्नै ओठले तपाईको विरुद्धमा साक्षी दिन्छ। के तपाई मानिस जातिमा सबैभन्दा पहिले जन्मनु भएको हो? के तपाईको उत्पत्ति डाँडाहरूभन्दा पहिले भएको हो? के तपाई परमेश्वरको गुप्त सभामा बसेर सुन्नुहुन्छ अथवा सबै बुद्धिका कुरा तपाई आफ्नै मात्र बनाउनुहुन्छ? हामीले नजानेका कुरा कुन कुरा तपाई जान्नुहुन्छ? हामीमा नभएको अन्तर्ज्ञान तपाईमा के छ? हाम्रा बीचमा वृद्ध र पाका मानिसहरू छन्। तपाईका पिता भन्दा पनि वृद्ध मानिस हाम्रा साथमा छन्। तपाईको कानमा बिस्तारै परेको मधुर शब्द, परमेश्वरको सान्त्वना के तपाईको निम्ति यथेष्ट छैन? केले तपाईको हृदयमा यस्तो आँट दिन्छ अनि तपाई किन आफ्नो आँखा फुकाएर हेर्नुहुन्छ र तपाई आफ्नो रिस परमेश्वरलाई पोखाउनुहुन्छ अनि आफ्ना मुखबाट यस्ता शब्दको भल निकाल्नुहुन्छ? निर्बल मानिस के हो र त्यो निर्दोष हुन सक्छ? अथवा स्त्रीबाट जन्मेको कुनै बालक के त्यो धर्मी ठहरिन सक्छ? परमेश्वरले आफ्नै पवित्र जनमाथि भरोसा राख्नुहुन्न र स्वर्ग नै उहाँको दृष्टिमा निर्दोष छैन भने मानिस त झन कति कम होला, जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ। सुन्नुहोस् र तपाईलाई म बताउनेछु र मैले देखेको कुरा म बयान गर्नेछु, जुन कुरा ज्ञानीहरूले आफ्ना पुर्खाहरूबाट पाएको केही नलुकाइकन घोषणा गरेका छन्। उनीहरूलाई मात्र देश अधिकार गर्न दिइएको थियो। उनीहरूसँग कुनै विदेशी बसेका थिएनन्। दुष्ट आफ्नो जीवनकालभरि नै दुःखले सताइएको हुन्छ। निष्ठुर मानिसका वर्षहरू गनेर तोकिएका हुन्छन्। त्रासको शब्द त्यसको कानमा गुन्जिरहन्छ। शान्तिको समयमा पनि नाश गर्ने त्यसमाथि आइलाग्नेछ। अन्धकारको मुखबाट त्यसले उम्कने आशा गर्दैन। तरवारले मारिन त्यो छानिएको छ। गिद्धको लागि आहारा फेकिए झैँ त्यो फेकिनेछ। आफ्नो विनाश निश्चय नै आउँछ भनी त्यस्तो मानिसले जान्दछ। दुःख र सुर्ताले त्यसलाई त्रसित बनाउँछ। युद्ध गर्न तयार भएका राजा झैँ तिनीहरूले त्यसलाई व्याकुल पार्छन्, किनभने त्यसले परमेश्वरको विरुद्धमा आफ्नो हात उठाएको छ।
र सर्वशक्तिमानको विरुद्धमा जोरी खोजेको छ। आफ्नो बाक्लो र विशाल ढाल लिएर परमेश्वरको विरुद्धमा आक्रमण गर्न त्यो जाइलाग्छ। त्यसको गाला चिल्लोले भरिएको र त्यसको कम्मर बोसोले भरिएको भए तापनि त्यो नाश भएको सहर र घरमा बस्नेछ, जहाँ कोही बस्दैन। ती घरहरू जो भत्केर ढुङ्गाको थुप्रो हुनेछन्, त्यो अब उपरान्त धनी हुने छैन र उसको सम्पत्ति रहने छैन। न त उसको सम्पत्ति जमिनमा फैलिनेछ, अन्धकारबाट ऊ उम्कन सक्ने छैन। ज्वालाले त्यसका टुसाहरू चाउरिनेछन् अनि परमेश्वरको सासले त्यसलाई उडाएर लैजानेछ। बेकामका कुराहरूमाथि भरोसा गरेर त्यसले आफैलाई धोका नदेओस्, किनभने त्यसले सट्टामा केही पाउने छैन। उसको समयभन्दा पहिले नै उसलाई पूर्ण रूपले चुक्ता गरिनेछ अनि उसका हाँगाहरू सप्रने छैनन्। काँचैमा फल टिपिएका अङ्गुरका बोट जस्तै त्यो हुनेछ, फूलहरू झरेको भद्राक्षको बोट झैँ त्यो हुनेछ, किनभने ईश्वरहीनहरूको समूह सबै बाँझो हुनेछ। घुस मन पराउनेहरूका पालहरू आगोले नष्ट हुनेछन्। तिनीहरू कष्ट गर्भधारण गर्दछन् र खराबी जन्माउँछन्। तिनीहरूका गर्भहरूको छल रद्दछन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।